नमस्कार। चुनाव आउनको लागि अब केही समय मात्रै बाँकी छ, लगभग 2-2.5 महिना मात्रै बाँकी छ। 2-2.5 महिना मात्रै बाँकी हुँदै गर्दाखेरि अहिले नेताहरू विभिन्न ठाउँहरूमा जाने, विभिन्न जिल्लामा जाने, विभिन्न आफ्नो क्षेत्रहरूमा जाने र त्यहाँका जनताहरूसँग अन्तर्क्रिया गर्ने, आफ्नो एजेन्डा भिजन बताउने कार्यहरू अहिले जारी भइरहेको अवस्था छ भनेदेखि काङ्ग्रेस, एमाले, माओवादीहरूको पनि उहाँहरू पनि विभिन्न ठाउँहरूमा गइराख्नु भएको छ। र एमालेको केही दिन अगाडि मात्रै भक्तपुर सल्लाहगारीमा उद्घाटन समारोह भएर अहिले बन्द सत्रमा रहेको महाधिवेशन, 11औं महाधिवेशन अहिले भृकुटी मण्डपमा रहेर अहिले बन्द सत्र चलिरहेको अवस्था छ र त्यहाँ पनि गुट उपगुट भएर त्यहाँनिर धेरै नै पार्टीभित्र उदङ्ग मचिराखेको अवस्था छ र त्यहाँनिर भनिएको छ हामी सर्वसहमत हामी यो महाधिवेशन सम्पन्न गर्छौँ र सर्वसहमतले केपी शर्मा ओलीलाई हामी अध्यक्ष बनाएर फेरि पनि आउने चुनावमा जिताएर हामी उहाँलाई प्रधानमन्त्री बनाउँछौँ भनेर चाहिँ केही व्यक्तिहरू केपी ओलीको समर्थन लागेका छन् भने ईश्वर पोखरेलको समर्थनहरू पनि हामी केपी ओलीलाई पछारेरै छाड्छौँ, अबको नेतृत्व भनेको हामीले लिने हो, केपी ओलीलाई बाइकट गर्नुपर्छ, केपी ओलीको हातबाट, केपी ओलीको नेतृत्वबाट यो देश बन्दैन, यो पार्टी पनि सकिन्छ भनेर अहिले ईश्वर पोखरेल पनि लागि पर्नु भएको छ। हो भन्दै गर्दाखेरि ईश्वर पोखरेललाई जहाँ महाधिवेशन भयो, जहाँ महाधिवेशन उद्घाटन भएको थियो, उद्घाटन समारोहमा पनि बाइकट गरेको जस्तो हामीले देखिराखेको अवस्था छ। र हर्क साम्पाङको कुरो गर्ने भने अहिले हर्क साम्पाङ पनि विभिन्न जिल्लामा विभिन्न ठाउँहरूमा गएर उहाँले आफ्नो पार्टीका एजेन्डा, आफ्नो पार्टीका भिजन र पार्टीका योजनाहरू बताइराख्नु भएको अवस्था छ हर्क साम्पाङले पनि। र विभिन्न ठाउँमा विभिन्न जिल्लामा, काठमाडौँमा केही दिन अगाडि काठमाडौँमा पनि उहाँले ठुलो आमसभा गर्नुभएको अवस्था थियो र खोटाङदेखि विभिन्न ठाउँहरूमा, भोजपुरदेखि लिएर विभिन्न जिल्लाहरूमा, पूर्वको सबै जिल्लामा लगभग उहाँले आफ्नो आमसभा र जनताहरूसँग भेटघाट कार्यक्रम गरिसक्नु भएको अवस्था छ। पार्टी प्रवेशदेखि लिएर उहाँका पार्टीमा आबद्ध हुने व्यक्तिहरू, पार्टी सदस्य वितरण गर्ने कार्यहरू अहिले हर्क साम्पाङको पनि तीव्र रूपमा अगाडि बढिसकेको अवस्था छ। तीव्र रूपमा उहाँले अगाडि बढाइराख्नु भएको छ भनेदेखि चुनावको लागि एकदम तयारी गरिराख्नु भएको छ र हर्क साम्पाङको पार्टीले अबको चुनावमा बाजी मार्छ र अबको चुनावमा हर्क साम्पाङको पार्टीले नै बहुमत लिएर सरकार बनाउने एउटा माइनेट दिएर जनताहरूले पठाउँछन् पनि धेरै व्यक्तिहरूले भनिराख्नु भएको छ भनेदेखि अब अन्य दलहरूको कुरा नगरौँ, एउटा दलले अर्को दललाई विरोध गर्ने र एउटा दलले अर्को दलको उसको मनोबल गिराउने कार्य त हुन्छ नै र कार्य त भइ नै राखेको छ, हुन्छ नै। र अब रवि लामिछानेको पार्टी पनि त्यस्तै तरिकाले विभिन्न ठाउँहरूमा पार्टी प्रवेश हुने कार्यक्रम भइराखेको अवस्था छ र आमसभाहरू पनि गरिराखेको अवस्था छ। रवि लामिछाने जेलभित्रै रहे तापनि रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अहिले पछिल्लो समयमा धेरै ठुलो माहौल बनाइराखेको अवस्था छ। विभिन्न ठाउँहरूमा विभिन्न जिल्लाहरूमा पार्टी प्रवेशको कार्यक्रमहरू पनि अगाडि बढिराखेको अवस्था छ। जनताहरूसँग भेट्ने, अन्तर्क्रिया गर्ने कार्यहरू पनि रासोपाले पनि राखिराखेको अवस्था छ। केही व्यक्तिहरू त्यहाँदेखि निस्केर गए तापनि त्यहाँनिर रवि लामिछानेको पार्टीमा प्रवेश गर्नेको पनि त्यत्तिकै जारी छ र हर्क साम्पाङको पार्टीमा पनि विभिन्न दलदेखि विभिन्न समाजसेवीहरू, विभिन्न व्यक्तिहरू, विज्ञ व्यक्तिहरू प्रवेश गर्ने कार्य जारी नै भइराखेको छ हर्क साम्पाङको पार्टीमा पनि। अब हर्क साम्पाङले अबको चुनावमा फागुन 21 गते हुने चुनावमा कस्ता कस्ता व्यक्तिहरूलाई उहाँले चुनावमा उठाउनु होला त? के हर्क साम्पाङको पार्टीमा चुनावमा उठ्ने र योग्य व्यक्तिहरू छन् त? चुनावमा हर्क साम्पाङ बाहेक अरू व्यक्तिहरूले जित्ने आधारहरू छ त भनेर धेरै व्यक्तिहरूले अमला उठाइएको अवस्था छ। के हर्क साम्पाङको पार्टीहरूमा त्यस्ता व्यक्ति छैनन् त? हर्क साम्पाङ मात्रै एउटा लिडर हो त? हर्क साम्पाङ बाहेक अन्य व्यक्तिहरूले हर्क साम्पाङको पार्टी हाँक्न सक्ने व्यक्ति, क्षमता भएको व्यक्ति छैनन् त भन्ने पनि धेरै व्यक्तिहरूको क्वेसन खडा भएको अवस्था छ। हुन पनि हो, हर्क साम्पाङको एजेन्डा भिजन बोकेर हिँड्ने सबै व्यक्ति नहुन सक्छ, किनकि एकदम स्वच्छ, निष्पक्ष र कुनै पनि खोट नलागेको व्यक्ति हेर्ने भनेदेखि अहिले पछिल्लो समयमा हर्क साम्पाङ मात्रै हुनुहुन्छ कुनै कार्यमा। र पनि उहाँलाई विभिन्न मुद्दा हाल्ने, उहाँलाई हिलो छ्याप्ने कामहरू त भइ नै राखेको छ। उहाँले जब चुनाव जितेर आउनुभयो, जब धरान उपमहानगरपालिकाको चुनाव जितेर आउनुभयो, त्यहाँदेखि नै हर्क साम्पाङलाई पछि खेद्ने, हर्क साम्पाङको खुट्टा तान्ने कार्य त भइ नै राखेको अवस्था छ। तर उहाँले गल्ती नभएको कारण, नगरेको कारणले गर्दाखेरि, उहाँको गल्ती नभएको कारणले गर्दाखेरि अहिलेसम्म हर्क साम्पाङलाई कसैले पनि चलाउन सकेको अवस्था छैन। मुद्दा धेरै लागे, मुद्दा मामलाहरू धेरै लागे। अहिले पछिल्लो समय पनि अख्तियारले मुद्दा लगाइराखेको अवस्था छ। जुन सुम्निमा पारुहाङको विषयलाई लिएर यस्ता मुद्दाहरू त हर्क साम्पाङलाई धेरै लागिरहेको अवस्था। जे उहाँले देश र जनताको लागि गर्छु भन्नुहुन्छ त्यहाँनिर हर्क साम्पाङलाई मुद्दा लाग्ने र उहाँलाई अवरोध गर्ने कार्यहरू त हिजो हामीले माया धराने बेसार, धराने साबुनकै कुरा गर्ने हो भनेदेखि ती फ्याक्ट्रीहरू बन्दादेखिकै हर्क साम्पाङलाई विभिन्न काम कार्यहरू देश र जनताको लागि, देशमा उद्योग खोल्नुपर्छ, देशमा केही विकास गर्नुपर्छ र देशमा पर्यटनीय क्षेत्र बनाउनुपर्छ भन्ने सन्दर्भमा उहाँलाई बाधा अवरोध आइरहेको अवस्था छ। श्रम संस्कृति पार्ककै कुरा गरौँ भने अहिले ज्येष्ठ नागरिक पार्कहरू बनिराखेको छ। श्रम संस्कृति पार्कको पनि अहिले त्यहाँनिर धेरै कुराहरू आएको छ। जलधर क्षेत्र त्यस्तो ठाउँमा पार्क बनाउनु हुँदैन थियो, त्यो पार्क किन बनाइएको भन्ने कुरोहरू पनि आइराखेको छ र कसैले बनाउन पनि नसक्ने, गर्न पनि नसक्ने र गरेर बनाएको ठाउँलाई पनि अवरोध गर्ने र उसले बनाएको छ, उसले गरेको छ, त्यसलाई चाहिँ कसरी हुन्छ हामीले अझ हो त्यसलाई चाहिँ संरक्षण गरेर अझ त्यसलाई चाहिँ उत्कृष्ट बनाएर अझ त्यसलाई हामीले कसरी उच्च स्तरमा लान सकिन्छ र त्यहाँ धेरैभन्दा धेरै विदेशी तथा आन्तरिक पर्यटकहरू हामीले भित्राउन, आन्तरिक तथा स्वदेशी तथा विदेशी पर्यटकहरू कसरी भित्राउन सकिन्छ त्यसलाई हामीले चाहिँ अझ तीव्र रूपमा अगाडि बढाउनुपर्छ, त्यसलाई हामीले साथ सपोर्ट दिनुपर्छ भन्ने त कोही छैन। तर त्यहाँनिर कसैले गर्यो भनेदेखि त्यसलाई पछि तान्ने, त्यसलाई हिलो छ्याप्ने, त्यसलाई कसरी हुन्छ त्यो विकासलाई चाहिँ कसरी निर्मूल पार्ने र जनताहरूलाई चाहिँ कसरी हुन्छ दबाएर राख्नुपर्छ, जनताहरूलाई उँभो खिच्न दिनु हुँदैन, जनताहरूलाई धनी बन्न दिनु हुँदैन, जनताहरूलाई शिक्षित बन्न दिनुहुन्न भन्ने ती पुराना नेताहरूको मनस्थितिमा छ। किनकि उनीहरू पनि हिजो राणा शासन र हिजो राजा शासनदेखि नै उनीहरू पनि दलिएर आएका छन्, लादिएर आएका छन्। हिजो राणा शासन र हिजो को शासकहरूले उहाँहरूलाई त्यसरी नै लादिएको थियो, त्यसरी नै दलाएको थियो। जनताहरू कहिले पनि जनताहरू शिक्षित हुनु हुँदैन, जनताहरू पढ्नु हुँदैन, जनताहरू गरिबै हुनुपर्छ, जनताहरूलाई दासै बनाउनुपर्छ, जनताहरूलाई रैती नै बनाउनुपर्छ भन्ने हिजो त्यो प्रथादेखि आएका ती पुराना दलका नेताहरू, पुराना नेताहरू अझै पनि उनीहरूसँग त्यो हिजो हामीलाई यस्तो गरेको थियो भने हामीले पनि जनताहरूलाई यसरी नै उहाँहरूलाई हामी चाहिँ एउटा राजा बनेर, एउटा शासक बनेर उनीहरूलाई हामीले कारिन्दा बनाउनुपर्छ भनेर चाहिँ लागि परेको अवस्था छ। हामीले त्यो देखेका छौँ, तर जनताहरूले त्यो बुझेका छैनन्। जनताहरूले एउटा नेता गाउँमा गयो भनेदेखि नमस्कार गर्ने, शिर झुकाएर खुट्टामा ढोक्न सम्म बाध्य बनाइएको अवस्था छ। र अब जनताहरू पनि सचेत भइराखेको अवस्था छन्। यस मात्रै नभएर हामीले 79 सालको चुनावदेखि नै हामीले बुझ्न सक्छौँ, जान्न सक्छौँ, किनकि जनताहरू अहिले सचेत भइसकेका छन्, जनताहरू धेरै नै सचेत भएका छन्। र पनि कतिपय जनताहरू अझै पनि हरेक कुराहरूमा लोभ लालचमा चाहिँ लागि परेको अवस्था छ, लोभ लालचमा भुलिएको अवस्था छ। यही एमालेको महाधिवेशनकै कुरो गर्ने भनेदेखि त्यहाँनिर धेरै महाधिवेशन उद्घाटन समारोहमा आएका जनताहरू, व्यक्तिहरू हामीले हेर्न सक्छौँ। कोही भनेका छन् हामीलाई यहाँनिर ल्याइयो, के भनेर ल्याइयो, हामीलाई यस्तो भन्यो त्यस्तो भनेर ल्याइयो, हामीलाई यस्तो लोभ लालच देखाएर ल्याइएको छ भनेर उहाँले भनिराख्नु भएको छ। कतिपय सुकुम्बासीको व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूलाई जग्गा दिलाइदिन्छु, यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर अब हामीले ल्याएको हो भनेर उहाँहरूले भनिराखेका छन्। तर हो यस्तो कुरोहरूमा उहाँहरू पनि सचेत रहनुपर्छ। यति वर्षसम्म सबै जनताहरू सचेत नभएको कारणले गर्दाखेरि आज दुःख पाएको हो। र अब भ्रष्टाचारीको कुरो गर्ने भनेदेखि अहिले पछिल्लो समयमा यो जेन्जि सरकारले धेरै ठुल्ठुलो भ्रष्टाचारको फाइलहरू देखाइराखेको छ है, खोलेको भन्न सकिँदैन, देखाइराखेको अवस्था छ भनेदेखि जुन ज्ञानको प्रबन्धन निर्देशक प्रदीप अधिकारीलाई उहाँलाई अहिले उहाँ उसमा हुनुहुन्छ, पूर्वपक्षका लागि जानुभएको छ भने पोखरा एयरपोर्टको जुन 8-8 अरब भ्रष्टाचार गरेको, 8 अरब बिगो भएको ठाउँमा 5 लाख ढलौटीमा छुटिसकेपछि अहिले धेरै विवादमा आइएको छ। अदालतमा पनि अहिले प्रश्न उठाइराखेको अवस्था छ। अब यस्ता यस्ता व्यक्तिहरूलाई के त उहाँहरूलाई साँठगाँठको रूपमा बचिराखेका व्यक्तिहरू के जिन्दगीभरि उहाँहरू बचेर जान सक्नुहुन्छ त? एक दिन न एक दिन नराम्रो काम गरिसकेपछि एक दिन न एक दिन फन्दामा पर्छन्, परिन्छ भन्ने पनि अहिलेको ती शीर्ष व्यक्तिहरू र उच्च ओहदामा बसेका व्यक्तिहरूले अझै पनि सचेतना भएका छैनन्, अझै पनि उहाँहरूमा बुद्धि ज्ञान आएको छैन। हामीले नराम्रो काम गरियो भनेदेखि एक दिन न एक दिन ती शक्तिहरूलाई, ती शक्तिहरूको चाहिँ उनीहरूको ती शक्तिहरू, ती शक्तिबाट आउट भइसकेपछि, शक्तिबाट बाहिर भइसकेपछि हामी फन्दामा परिन्छ है भन्ने त बुझ्नुपर्छ नि। खाना पनि कति साह्रो खाएको हो त, हेर्नुहोस् त, खाना पनि कति साह्रो खाएको हो त, आधाभन्दा बढी त भ्रष्टाचार गरेको भनेर चाहिँ यहाँ पोखरा एयरपोर्टको यहाँनिर प्रतिवेदन आइराखेको छ, विभिन्न मिडियामा, विभिन्न सामाजिक सञ्जालमा आइराखेको अवस्था छ। कि आनन्दले पचाउँछु भनेर चाहिँ लागि परेको हो त, आनन्दले पचाउन सकिन्छ भनेको त भोलि गएर हामीले कारवाही भोग्नु पर्दैन, यो शक्तिको म नै हो, यहाँको सबैभन्दा ठुलो म नै हो, कानुन सानुन सबै मेरै हातमा छ भनेर कति साह्रो ढुक्क परेर चाहिँ यस्तो कार्य गर्न सकेको हो त। तापनि अचम्म लाग्छ, छक्कै पर्दो। हर्क साम्पाङले भन्नुभएको छ, जुनै पनि उहाँको नीतिमै छ, हर्क साम्पाङले भन्नुभएको छ, कुनै पनि भ्रष्टाचार गर्छ र कुनै कर्मचारीहरूले गल्ती गर्छ भनेदेखि उसलाई हामीले सम्झाउने हो, बुझाउने हो र बार बार गल्ती गर्छ भनेदेखि उसलाई सरुवा गर्ने होइन, उसलाई बर्खास्त नै गर्नुपर्छ भनिराख्नु भएको छ। हो, अहिले सरकारी कर्मचारीहरू जति पनि कर्मचारी हुनुहुन्छ उहाँहरूलाई गल्ती गरियो भनेदेखि उहाँलाई के गरिन्छ? सरुवा गरिन्छ, उहाँलाई बर्खास्त गरिँदैन। किनकि जतिसुकै गल्ती गरे पनि, अरबौँ गल्ती गरे तापनि, अरबौँ घोटाला गरे तापनि 2-4 लाख ढलौटी तिर्ने, निस्किने। 1 अरब घोटाला गर्यो भनेदेखि 2-4 लाख ढलौटी तिर्ने, 1-1.5 करोड त्यहाँनिर बिगो तिर्ने, त्यस पछाडि निक्लिने। 1 अरब भ्रष्टाचार गर्यो भनेदेखि र 5 करोड तिर्यो भने पनि उसले 80-95 करोड त कमायो। के यसरी नै तिमीहरू पनि कमाओ, लुट आउ सक्छौ भनेदेखि भन्न खोजेको त के भ्रष्टाचारीहरूलाई प्रोत्साहन गर्न खोजेको त? अहिले त्यही गर्न खोजेको त? प्रश्न त्यही देखिन्छ। 8-8 अरब बिगो दाबी गर्ने अनि 5 लाख ढलौटीमा रिहा गर्न छुट दिने, यो के हो? यो कहाँको कानुन हो? छक्क पर्न चाहिँ हेर्दा पनि हाँस उठ्ने। त्यही भएर हर्क साम्पाङले विभिन्न ठाउँहरूमा भाषण दिँदाखेरि, विभिन्न ठाउँहरूमा जनताहरूसँग अन्तर्क्रिया गर्दै गर्दाखेरि उहाँले भन्नुहुन्छ, हाँस्नुहुन्छ, सबै जनताहरूलाई अहिलेको कानुन, अहिलेका जति पनि शासकहरू, अहिलेका जति पनि उच्च ओहदामा बसेको व्यक्तिहरूले गरेको काम कार्य देख्दाखेरि पनि हाँस उठ्दो पनि छ, रिस उठ्दो पनि छ। त्यही भएर हर्क साम्पाङले हाँसेर होस् या हाँस उठेर होस् या रिस उठेर होस्, सबै जनताहरूलाई यी प्रत्यक्ष यी जति पनि मिडियामा आएका, सामाजिक सञ्जालमा आएका यी प्रुफहरू देखाएर हाँस्न लगाउनुहुन्छ। त्यो रिसले हाँसेको हो या हाँस उठेर नै हाँसेको, त्यो बुझ्न बाँकी छ। अब हर्क साम्पाङको पार्टी जनताले बहुमत दिएर पठाए भनेदेखि कस्तो होला त? उहाँले भनिराख्नु भएको छ, हामी गफले होइन, चिल्ला चिल्ला गफ गरेर होइन, हामी विदेशी ऋण लिएर होइन, हामी देशमै उत्पादन हामी गर्न सिकाउँछौँ, देशमै रोजगार सिर्जना गर्छौँ, जनताहरूलाई देशमै हामीले श्रम गर्न सिकाउँछौँ, श्रम दान गर्न सिकाउँछौँ भनेर उहाँले भनिराख्नु भएको छ। हो, हुन पनि अहिलेको परिपाटी, अहिलेको सिस्टम यस्तो छ, जति पनि नेपालीहरू विदेशमा जानुभएको छ, लगभग 1 करोडका हाराहारीमा नेपालीहरू विदेशमा जानुभएको छ। हो, पहिलाको भन्दा अहिले नेपाली जनताहरूको घरमा मिठो पाक्छ, राम्रो लाउन पाउनु भएको छ, राम्रो सेवा सुविधा पाउनु भएको छ। तर त्यो के हो त भन्दाखेरि विदेशमा गएर 2-4 पैसा उहाँले कमाउनुहुन्छ। एउटा श्रम गर्ने, एउटा श्रम गर्नको लागि विदेशमा जानुपर्छ। एक छाक खाना र एक काङ लाउनको लागि विदेश जानु परेको छ। एउटा छोराछोरी पढाउनको लागि विदेशमा गएर 24 घन्टा दुःख गर्नु परेको छ। 50-55 डिग्रीको घाममा दुःख गर्नु परेको छ। आफ्नो हैसियत अनुसार, आफ्नो योग्यता अनुसार उहाँहरू विदेश गइराख्नु भएको छ। कोही खाडी मुलुक जानुभएको छैन, कोही पनि युरोप अमेरिका गइराखेको अवस्था छ। र त्यहीँबाट पठाएको पैसाले आफ्नो घर परिवारलाई पालेर देशलाई पनि बचाइएको अवस्था छ। रिमिटेन्सले नै अहिलेको देश बचेको छ, रिमिटेन्सले नै अहिलेको देश चलिराखेको छ भने त पुष्टि नै भएको छ, प्रुफ नै भइराखेको छ। अहिले नै धेरै लामो समयदेखि नै यो उठिराखेको अवस्था छ। र त्यही तरिकाले विदेशबाट पैसा ल्याइन्छ, विदेशबाट पैसा आइसकेपछि, कमाएर आइसकेपछि ती पैसाहरू कहाँ जान्छ त? विदेशमै जान्छ हाम्रो पैसाहरू। हाम्रो देशमा निर्यात भन्ने केही छैन, सबै आयात छ, पैसा पनि आयात भएको छ। खानेकुरा, लाउने कुरा, नाना खाना सबै कुरा हाम्रो विदेशबाट भर पर्नु परेकोले गर्दाखेरि, विदेशको भरमा पर्नु परेकोले, विदेशबाट आयात गर्नु परेकोले गर्दाखेरि जति पनि विदेशबाट आएका पैसाहरू विदेशमै गइरहेका छन्। र हाम्रो देशमा कृषि योग्य देश भनिन्छ, हामी जलस्रोतको धनीको देश भनिएको छ, बिजुली विदेशबाट किन्नु परेको छ। कृषिको कुरा गर्ने भनेदेखि एउटा आलुदेखि नुन तेल चामल सबै विदेशदेखि ल्याउनु परेको छ। हाम्रो देशमा कृषि योग्य देश भन्दै गर्दाखेरि त्यही कुरो गर्ने भने एउटा बेसारको कुरो गरौँ। धरानमा हर्क साम्पाङले धराने माया बेसार भनेर खोल्नुभयो, माया धराने बेसार भनेर खोल्नु भएको अवस्था छ। त्यही बेसार फ्याक्ट्री खोल्दै गर्दाखेरि पनि धेरै बाधा अवरोध आयो। उहाँले खोल्नुभयो, बेसार फ्याक्ट्री खोल्नुभयो, बजारमा ल्याउनुभयो। बजारमा ल्याउँदै गर्दाखेरि ती फ्याक्ट्री उद्घाटन समारोह गर्दै गर्दाखेरि पनि धेरै विवादमा आएर तर त्यही बेसार हेर्दाखेरि एउटा सानो छ, तर त्यो बेसारकै कुरो गर्ने भनेदेखि पनि 80% बेसार विदेशबाट आउँछ र 80% बेसार विदेशबाट आउँदाखेरि केही हामीले चाहिँ नेपालमै गरियो भनेदेखि, नेपालकै उत्पादनलाई हामीले चाहिँ नेपालमै युटिलाइज गर्न थाल्यो भनेदेखि केही न केही भए पनि नेपालमै पैसा रोकिन्छ भनेर गर्दै गर्दाखेरि त्यहाँनिर धेरै व्यक्तिहरूले भन्नुभयो आफूले पनि गर्न नसक्ने र अरूले गर्दाखेरि पनि बाधा अवरोध गर्ने व्यक्तिहरूको धेरै नै त्यहाँनिर हामीले देखियो, धेरै देखिराखेको अवस्था थियो र अहिले पनि देखिराखेको अवस्था छ। र अहिले उहाँले साबुन फ्याक्ट्री खोल्नु भएको अवस्था छ। त्यो कुनै पनि व्यक्तिगत होइन, त्यो भनेको एउटा सरकारी मातहतबाट उहाँले चलाइराख्नु भएको छ, धरान उपमहानगरपालिकाद्वारा चलाइराख्नु भएको छ। उहाँले खोल्नुभयो, उहाँले खोलेर आफ्नो लागि, आफ्नो स्वार्थको लागि खोलेको होइन, तर देश र जनताको लागि दुई चारजनाले भए पनि रोजगार पाउँछन् भनेर उहाँले खोलिराख्नु भएको छ। धरानी बेसार खोल्नुभयो, धरानी साबुन फ्याक्ट्री खोल्नु भएको छ, विभिन्न पार्कहरू बनाउनु भएको छ। अहिले लाखौँ रुपियाँ महिनाको लाखौँ रुपियाँ उठेर अहिले के भएको छ, त्यहाँनिर धेरैले रोजगार पनि पाएका छन् भनेदेखि धेरै त्यहाँनिर नगरपालिकालाई कर पनि उठिरहेको अवस्था छ। अब चुनावको कुरा गरौँ। चुनाव अब फागुन 21 गते हुन लागिरहेको अवस्था छ। फागुन 21 गते चुनाव हुनको लागि अब धेरै लामो समय छैन, लगभग 2-2.5 महिना मात्रै बाँकी छ। 2-2.5 महिना मात्रै बाँकी रहँदै गर्दाखेरि अब एमालेको महाधिवेशन चलिराखेको अवस्था छ। एमालेको महाधिवेशनमा एमालेको महाधिवेशन पछाडि अब यो 11 महाधिवेशनले कस्तो नेतृत्व पाउने हो त, कसलाई पाउने हो त, के केपी शर्मा ओली नै आउने हो त कि ईश्वर पोखरेल आउनुहुन्छ त? यहाँले भनिराख्नु सुनिराख्नु भएको अवस्था छ। अब के ईश्वर पोखरेलले जित्नु भएन भनेदेखि के ईश्वर पोखरेलको भीम रावलको जस्तै हालत हुने हो त? उसले भनिसक्नु भएको अवस्था छ। त्यहाँका धेरै शीर्ष शीर्ष व्यक्तिहरूले भनिसक्नु भएको अवस्था छ। महेश बस्नेतले भनिसक्नु भएको अवस्था छ। जितेर आयो भने ठिकै छ, तर हामी सर्वसम्मतले हामी अरे केपी शर्मा ओलीलाई जिताउँछौँ, तर केपी शर्मा ओलीलाई हामीले सर्वसम्मतले जिताउनेछौँ र त्यहाँनिर कुनै पनि तगारा बन्न आउँछ भनेदेखि उसको हालत भीम रावलको जस्तै हुनेछ भनिराखेको अवस्था छ। के त्यहाँनिरका महेश बस्नेतले भनेको आधारलाई समाउने हो भने भन्ने हो भनेदेखि के भीम रावलकै हालत हुनको लागिलाई ईश्वर पोखरेल हुनुहुन्छ त? धेरै व्यक्तिहरू ईश्वर पोखरेललाई पनि सहयोग गरिराख्नु भएको अवस्था छ। योगेश भट्टराईदेखि लिएर विभिन्न व्यक्तिहरू र पनि ईश्वर पोखरेलले जित्ने कुनै छाँटकाट देखिएको छैन। ईश्वर पोखरेलले जित्नुहुन्छ जस्तो यहाँ कसैलाई पनि लागेको छैन। उहाँले जित्नुहुन्छ भनेर कसैले पनि सोचेको पनि छैन, तर नसोचेको कुरा हुन पनि सक्छ। किनकि हिजो जति पनि महाधिवेशन हुँदै गर्दाखेरि, महाधिवेशनको तयार गर्दै गर्दाखेरि महेश बस्नेतले भनेको कुराहरू अहिले यहाँ छर्लङ्ग देख्न सकिन्छ। उहाँले भन्नुहुन्छ 5 लाख मान्छे उतार्ने भन्दैछु। हुन त हो, धेरैभन्दा धेरै अहिलेको समय, अहिलेको परिस्थिति अनुसार एमालेको महाधिवेशनमा जनता यतिको जनता उतार्न सकेकै हो, यतिको प्रदर्शन गर्न सकेकै हो। त्यसलाई हामी सबैले मान्नुपर्छ, हामी सबैले मान्नुपर्छ र नेकपा एमाले पनि त्यसलाई, नेकपा एमाले पनि त्यसलाई सम्मान रूपमा त्यहाँलाई उहाँलाई सम्मान भन्नुपर्छ। किनभनेदेखि अहिलेको अवस्था, अहिलेको परिस्थितिमा पार्टी म हो, यो पार्टीको मान्छे म हो भनेर छाती खोलेर त्यतिको व्यक्ति आउन सक्नु भनेको एकदम गौरवको कुरा हो र नेकपा एमाले पनि गौरव मान्नुपर्छ। र पनि त्यति हुँदै गर्दाखेरि पनि विभिन्न प्रोपागन्डा रचेर, विभिन्न उ गरेर, फन्डा मचाएर त्यहाँका शीर्ष नेताहरूले नै भनिराख्नु भएको छ। तर उहाँले पनि भनिसक्नु भएको छ, यस्तो भन्यो त्यस्तो भन्यो, त्यसकै लागि हामीले काउन्टर दिनको लागि यो काम गरेको हो, यस्तो फोटो हालेको त्यस्तो फोटो लागि हालेको भनेर उहाँले भन्न सक्नु भएको अवस्था छ। हो, विभिन्न व्यक्तिहरू विभिन्न ठाउँमा जाँदाखेरि विभिन्न व्यक्तिहरूलाई विरोध, बाधा अवरोध आउँछ नै र पनि त्यहाँनिर हामीले देख्न सकिने थियो महाधिवेशनमा धेरै व्यक्तिहरू त्यहाँ आउने व्यक्तिहरूले पनि विरोध गरिराखेको अवस्था थियो। किनकि कतिपय व्यक्तिहरू म कहाँ गएको, के गरेको भनेर उहाँहरूले अहिले जति पनि पार्टीको कार्यक्रम, अहिले मात्रै होइन पहिल्यैदेखि पनि पार्टीको कार्यक्रममा जाँदाखेरि, पार्टीको आमसभातिर जाँदाखेरि ती जाने व्यक्तिहरूलाई म कहाँ जाँदैछु, के को लागि जाँदैछु, के कार्यक्रममा जाँदैछु भन्ने कतिलाई पनि थाहा हुँदैन। सडकसँगले त्यहाँको नेताहरूले उठाउने, गाडीमा हाल्ने, ल्याउने, गाडीमा पुर्याउने र त्यहाँ माहौल देखाउने मात्रै भइरहेको अवस्था देखिरहेको छ। हुन्छ, धन्यवाद छ।